लागिरहेको छ, के भन्न चाहनुहुन्छ?
अनि विगतमा धेरै भोटहरू यस्तो आए गए है। यो एउटा गणतन्त्रमा, लोकतन्त्र एउटा देशमा यो एउटा कुनै पनि पोलिटिकल पार्टीको लागि एउटा चाड जस्तै हो। सो विगतमा यस्तो धेरै भोटहरू, विधायकको भोटहरू म एउटा मतदाता भएर अहिलेसम्म हालिरहेको, तर आज स्वयं आफ्नो उम्मेदवार भएर हाल्दाखेरि म खुसी छु र सबैजना जति प्रार्थीहरूलाई, उम्मेदवारहरूलाई सबैलाई शुभकामना दिन चाहन्छु। शुभकामनाको सन्देश, शान्ति रहिरहोस्, भाइचारा रहिरहोस्, किनभने यस्तो इलेक्सनहरू धेरै आए धेरै गए। यो पहाडले एउटा चाहेको मतदाताले एउटा आशा गरेको एउटा उम्मेदवारलाई अवश्य उहाँले मत खसाल्नै हुन्छ। र 4 तारिकको परिणामको बाद जसरी एउटा भाइचारामा अहिलेसम्म शान्ति श्रृङ्खला राखेर एउटा एन्टायर इलेक्सन क्याम्पेनिङ भयो, त्यो भाइचारा चाहिँ 4 तारिकबाट पनि रहिरहोस् भन्ने त्यो सन्देश पनि तमाम त्यो दार्जिलिङको जनतालाई दिन चाहन्छु।
कति आशावादी हुनुहुन्छ, आफ्नो जित निश्चित छ या छैन भन्ने?
आशावादी एउटा उम्मेदवार भएपछि आशावादी नै हुनुपर्छ, तर अब जनताको जुन मत छ, उहाँहरूको विचार के छ भन्ने कुरो त अब 4 तारिकको डेटमा याद हुन्छ। आशावादी चाहिँ यति छु कि दार्जिलिङको जनताहरू सचेत छ, कन्सियस छ, उहाँहरूको भोट कता खसाल्नु पर्ने पनि भन्ने कुरोहरू उहाँहरूलाई भनिरहनु पर्दैन। र क्याम्पेनिङ गर्नु दिनहरूमा नै हामीले बुझिसकेको थियौँ कि मान्छेले मन बनाइसकेको थियो कि कसलाई दिनुपर्ने भनेर। सो आशावादी छौँ कि योपालि 4 तारिक जसरी अघिको दिनमा जसरी विधानसभा चुनावमा भारतीय जनता पार्टीको क्यान्डिडेट्सहरूलाई जिताएर पठाएर मिस्टर दिन फेरि एउटा मौका दिएर विधानसभामा भारतीय जनता पार्टीले नै जिताएर पठाउँछ भन्ने चाहिँ आशा गर्छु।